थम्मन केसी, राष्ट्रिय जनमोर्चा लुम्बिनी प्रदेश सदस्य तथा जिल्ला अध्यक्ष, अर्घाखाँची जिल्ला अध्यक्ष। र म यो खाँचीकोट यो अहिले तिनपानेको लेकमा जो उत्खनन भइरहेको छ, म स्थानीयवासी पनि हुँ र मेरो यहीँ वार्ड नम्बर 7 मै पर्छ। निश्चित रूपमा यो चुनढुङ्गा उत्खनन कार्य अहिले यो तिनपानेको लेकमा विगत लामो समयदेखि भइरहेको छ। यो हाम्रो राष्ट्रिय जनमोर्चा जिल्ला समिति अर्घाखाँचीको तर्फबाट हामीले यसलाई रोक्नका निम्ति, यसलाई यो नेपालको अर्घाखाँचीको निम्ति र यो सन्धिखर्क नगरपालिकाको निम्ति उपयुक्त छैन। यो वातावरणीय दृष्टिकोणले, सांस्कृतिक महत्त्वको विषयले र ऐतिहासिक विषयवस्तुले अत्यन्तै महत्त्वपूर्ण भएको हुनाले पनि यसलाई एउटा वातावरणको संरक्षण गर्न र सांस्कृतिक रूपमा यसलाई प्रवर्धन गर्न, यहाँको जो खाँची दरबार छ, सिद्ध बाबाको मन्दिर छ, यिनी एउटा सांस्कृतिक महत्त्वका विषय भएको हुनाले र देउराली मन्दिर एउटा राष्ट्रिय रूपमा एउटा परिचित भएको देउराली मन्दिरको पनि नजिक भएको हुनाले यसलाई सांस्कृतिक रूपमा, ऐतिहासिक रूपमा र वातावरणीय रूपमा नै एउटा प्रतिकूल भएको हुनाले यसलाई बन्द गर्नुपर्छ। र स्थानीय स्तरमा पनि सुरुमा जो हामीले उत्खनन गर्दा हामीले दुई तिनवटा यहाँ कार्यक्रम पनि सञ्चालन गरेका छौँ, यो बन्द गर्नुपर्छ भनेर हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ। र स्थानीय स्तरमा यहाँका जनताहरूले सुरुमा यसका उपयोगिताको बारेमा उहाँहरूलाई धेरै किसिमका भ्रमहरू सिर्जना भए, त्यही कारणले गर्दा यसलाई खानी सञ्चालन गर्नुपर्छ भन्ने उहाँहरूको धारणा थियो। अहिले अधिकांश यहाँका स्थानीयवासीहरू खानीलाई बन्द गर्नुपर्छ भन्ने उद्देश्यका साथ आउनुभएको छ। र अब राष्ट्रिय जनमोर्चा जिल्ला समिति अर्घाखाँचीको तर्फबाट र विभिन्न राजनैतिक दलसँग पनि हाम्रो सहकार्य भइरहेको छ। यो खानी अब अविलम्ब कुनै पनि हालतमा बन्द गर्नुपर्छ र यहाँका ऐतिहासिक र सांस्कृतिक धरोहरलाई हामीले बचाउनुपर्छ। यहाँको यो जो एआइए EIA अनुसार यो एउटा वातावरण इन्भाइरोमेन्ट जो एउटा मापदण्ड हो, ती मापदण्ड अनुसार यो खानीले सञ्चालन गरिरहेको छैन। यहाँका विभिन्न चरणहरू जसका पार गर्नुपर्ने चरणहरूले पार गरेको छैन। त्यो कारणले गर्दा यो अविलम्ब बन्द हुनुपर्छ र यसको निम्ति यहाँका स्थानीय जनताहरूको हामीले राष्ट्रिय जनमोर्चाले साथ दिँदै नरपानीमा जसरी बन्द भएको थियो, खाँचीकोटको यो तिनपाने लेक पनि अब बन्द गरेर यो खाँचीकोटको दरबारलाई एउटा पुनर्स्थापित गर्ने, यसलाई राम्रो बनाउने, देउराली मन्दिरलाई प्रमोट गर्ने र यहाँको सिद्ध बाबाको मन्दिरलाई पनि प्रमोट गरेर सांस्कृतिक महत्त्वका विषयहरूलाई अझ उजागर गर्ने र यहाँका यी धाराशायी भएका वातावरणीय असन्तुलनलाई हामीले सन्तुलनमा ल्याउनको निम्ति विभिन्न किसिमका योजनासहित राष्ट्रिय जनमोर्चा अगाडि बढ्दैछ। त्यो कारणले गर्दा विभिन्न मिडियाकर्मी साथीहरू, पत्रकार साथीहरू, विभिन्न बुद्धिजीवीहरू, अर्घाखाँची उद्योगीहरू, व्यवसायीहरू र विभिन्न किसिमका तह र तबकाका सङ्घ संस्थामा आबद्ध साथीहरूलाई पनि यो राष्ट्रिय जनमोर्चा जिल्ला समिति अर्घाखाँचीको तर्फबाट यो तिनपानेमा भइरहेको उत्खननलाई अविलम्ब बन्द गर्नको निम्ति यहाँहरूको सहयोग र समर्थनको मैले राष्ट्रिय जनमोर्चा जिल्ला समिति अर्घाखाँचीले अपेक्षा गरेको छ र यो सङ्घर्षलाई साथ दिनको निम्ति हामीले विनम्रताका साथ सबै साथीहरूलाई निवेदन गर्न चाहन्छौँ। सबै न्यायप्रेमी अर्घाखाँचीवासी न्यायप्रेमी जनसमुदायहरूलाई हामीले अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।